गृहमन्त्रीको एक्सन हैन, त्यो बोल्ने भन्दा पनि उनले काम गरेर देखाएका छन्। राम्रो गर्ने प्रयत्न गरिएको हो। राम्रो गर्ने प्रयत्न गर्दाखेरि कसैले पनि भाँजो हाल्ने काम चाहिँ गर्न हुँदैन। जम्मा 22 वर्ष सेवा गरेको कर्मचारीको 22 ठाउँमा हेर्नुहोस्, 22 वटा घर, 87 ठाउँमा चाहिँ जग्गा अरे, 87 ठाउँमा जग्गा। हेर्नुहोस् त, प्रहरीले पो अपराधीलाई हत्कडी लगाएर कारबाहीको दायरामा ल्याउन पर्ने, यहाँ त अघिल्लो सरकारले त प्रहरीमाथि हत्कडी लगाएको रहेछ, भनेको हात बाँधेको रहेछ, काम गरे नदिने हैन, मन्त्रीको श्रीमती भनिरहेछ। उपभोक्ताको तर्फबाट 2080 सालमा चाहिँ नियुक्ति लिएको, पछि 11 पटक बैठकमा नगइसके पछाडि उहाँको पद स्वतः निलम्बन परेको। अब अहिले फेरि चाहिँ तपाईँको चाहिँ पद बहालीको निमित्त प्रयास गरेको भन्ने तहको कुरा बाहिर आएको छ, समाचारहरूमा आयो, तर यथार्थ चाहिँ तपाईँ त्यो कुरा चाहिँ पुष्टि गर्दैन, प्रमाणित गर्दैन। फेरि यो हल्ले हल्लाको देश हो, जसले जे पनि भनिदिन्छ। फेरि अब विवाद पटक पटक आए पछाडि चाहिँ फायर गरिदिनु चाहिँ राम्रो हुन्छ। अर्को व्यक्ति छँदैछ नि। पोखराको फेवातालको जग्गाको सन्दर्भमा त्यो 19,000 वर्गमिटर जग्गा अहिले जम्मा 8,000मा सीमित भएको छ, त्यसरी खुम्चिएको छ। कहिले जमिन पनि खुम्चिन्छ र भने के, त्यो त सिधाको सिधा मिचेको हो नि। एकछिन अगाडि गृहमन्त्रीको आफ्नै जग्गा भनेर आयो, एकछिन पछाडि लिजमा ल्याए जग्गा भनेर आयो, अलि एकछिन पछाडि त जग्गा धनी नै बोलिहाल्यो, होइन, आफै बोलिहाले।
आफै बोल्यो।
अनि बिचौलियालाई अलिकति 1000 2000 यसो थमाएर लाउनु, कर मेरो तिर्दिनु पऱ्यो अलिक छिटो भनेर कर तिर्न पनि घुसकाउनु पर्छ कि यो देशमा। यो त सत्य कुरा हो त, छ त। यो 9 देखि 5 को चाहिँ अहिलेको बाध्यात्मक अवस्था हो। यो चाहिँ हामीले बुझ्नुपर्छ, सरकारी कर्मचारीले पनि बुझ्नुपर्छ, आम उपभोक्ताले पनि बुझ्नुपर्छ यो कुरा चाहिँ। शेरबहादुर देउवाको भतिजो 8 महिना पछाडि अमेरिकाबाट म्याउ गरेर करायो भनेर आइरहेछ। अब प्रदेश सभाको सांसद रहेछन्, 8 महिना भयो चाहिँ तपाईँको हाजिरै छैन। शेरबहादुर देउवा सँगसँगै भाएको भाया भाए जेनजी विद्रोह पछाडि मान्छे बेपत्ता। हेर्नुहोस्, अब अर्को उनको भतिजो भानु देउवा कहाँ हो? हेर्नुहोस्, शेरबहादुर देउवा पैसा कहाँ छ त अहिले? हेर्नुहोस्, अब पुकार बम एटम बम जसले भने भए पनि जीवित जीवित भए पो ल्याउने हो त, होइन?
त्यो त वास्तविक सामान्य कुरा।
मरेको छ भने त ल्याउनु सकेन नि त, होइन? त्यो त सामान्य कुरा हो नि, होइन? पुकार बमले के भने जीवित छ भने ल्याउँछ भने त हो।
श्रेयाजी, स्वागत छ तपाईँ।
धन्यवाद, नमस्कार।
नयाँ सरकार बनिसके जुन हिसाबमा मन्त्रीपरिषदका निर्णयहरू एक आइरहेका छन् र जनताले मन पराइरहेको अवस्था र विभिन्न आशा र भरोसालाई प्लस भएकै कुरा देखिन्छ र त्यो हिसाबमा बालेन शाह जुन महानगरमा प्रमुख भइरहेको अवस्थामा उहाँले एउटा एक्सन लिएको थियो, जुन घर टहरा सिमाना मिच्नेहरूको लागि डोजरको एउटा प्रयोग। अहिले सरकारमा आएपछि पनि जुन फेवातालदेखि अरू मिचेर बनाएका समाचारको जुन हिसाबमा एउटा जुनसुकै कुरामा शुद्धिकरण गर्ने उहाँको एउटा अभियान छ र गृहमन्त्री गुरुङको एक्सन सबैले रुचाएको देखिन्छ। रात दिन उहाँको खटाइ र विभिन्न हिसाबमा जनतालाई आशातीत पार्ने कुराहरू के छ? सरकारले गरेका अहिले कामलाई साँच्चै नै सबै आर्थिक, सामाजिक, सांस्कृतिक सुरक्षा सबैतिरबाट राम्रो मान्न सकिन्छ अथवा बिचमा के देखिन्छ?
पक्कै पनि नयाँ सरकार बनिसकेपछि आम जनताको आशा र अपेक्षा पनि पहिलाको भन्दा पृथक र धेरै छ। धेरै आशा अपेक्षा यस अर्थमा पनि छ कि पुरानाहरूबाट नातावाद कृपावादका कुरादेखि लिएर होइन, पार्टीका नेता कार्यकर्ता सबै सेटिङमा होइन, राज्यका माथिल्लो संयन्त्रदेखि लिएर तल्लो संयन्त्रसम्म, अझै भनौँ न सुरुमुनिदेखि भुसुनासम्म सबै सेटिङमा हुन्थ्यो होइन। र सेटिङमै सुकुम्बासीहरूको बस्ती बसाइन्थ्यो, सेटिङमै सरकारी जग्गा हडप्ने काम हुन्थ्यो, सेटिङमै भ्रष्टाचार हुन्थ्यो, सेटिङमै चाहिँ तपाईँको राज्य स्रोतको दोहन हुन्थ्यो, चाहे त्यो खोलाको बगर होस्, चाहे चाहिँ तपाईँको चाहिँ वन जङ्गल होस्, सबै ठाउँमा सेटिङ हुन्थ्यो। यी सबै कुरालाई चाहिँ अब अहिले यो बनेको नयाँ सरकारले शुद्धिकरणको चाहिँ यो महाअभियान मार्फत सबैलाई चाहिँ एक हिसाबले भन्ने हो भने थितिमा ल्याउन पर्ने छ, विधिमा ल्याउनु पर्ने छ, पद्धतिमा ढाल्न पर्ने छ। काम सजिलो छैन, काम एकदम गाह्रो छ होइन, किन भन्दा सबैतिर लथालिङ्ग भएको छ नि त। किन भन्दा यो त हाम्रो अघिल्लो त्यसभन्दा अगाडिका सरकारहरू जो हामी 35-36 वर्ष भन्छौँ होइन, त्यो चाहिँ जताततै के चाहिँ तपाईँको चाहिँ भ्वाङै भ्वाङ छ।
धेरै समयदेखि भङ्ग भइरहेको छ।
हेर्नुहोस्, अब यता टाल्यो उतातिर अर्को भ्वाङ, उता टाल्यो उतातिर अर्को भ्वाङ होइन, त्यस्तो देखिन्छ। त्यस कारणले गर्दा त्यो सबै कुरालाई समेटेर एक ढङ्गले अगाडि बढ्न पर्ने छ। त्यो चाहिँ आशा, त्यो अपेक्षा, त्यो भरोसा नयाँ बनेको करिब 2/3 सरकारबाट छ। त्यो हुँदाखेरि सरकार साँच्ची नै लयमा हिँड्न पर्ने बाध्यता पनि छ होइन, त्यसको निमित्त हरेक कदम फेरि फुकी फुकी चाल्न पर्ने पनि छ, किन भन्दा बिचौलियाको बिगबिगी छ, दलाल तस्करहरूको बिगबिगी छ। त्यस कारणले गर्दा यो सबै कुराहरू समेटेर लानु पर्दाको खण्डमा जुन ढङ्गले काम कारबाहीहरू एक ढङ्गले भइरहेको छ नि, यो चाहिँ सन्तोषजनक नै छ। गृहमन्त्रीको एक्सन होइन, त्यो बोल्ने भन्दा पनि उनले काम गरेर देखाएका छन्। बोल्ने कम त काम बढी, त्यो ढङ्गको देखिरहेछ। त्यो हुँदाखेरि गृहमन्त्रीको काम कारबाहीसँग चाहिँ आज सिङ्गो देश सन्तुष्ट भएको अवस्था छ। उनी 24 घन्टा खटेको देखिन्छ, मध्यरातमा पनि चाहिँ खटेको देखिन्छ, मन्त्रालयमा सोफामै चाहिँ ओछ्यान लाएर सुतेको समेत देखिया छ होइन। ठुला माछाहरू झ्यापका झ्याप पछारेको परिस्थिति छ। उनी त अझै काउन्ट डाउन गरिरहेको हुन्थे, 7/7, 7/8, 8/9 यो टाइपले, 10, 11, 12, त्यो हामी त के गरे होला भन्थ्यो नि, तर त्यहाँ चाहिँ के रहेछ भन्दा रातभरि चाहिँ तपाईँको ठुला माछाहरू झ्यापका झ्याप पछारेको परिस्थिति त्यो देखिया थियो। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूमा साङ्गो पाङ्गो केही सुधारका चाहिँ तपाईँको चाहिँ सङ्केतहरू देखिया छ। तपाईँले चाहिँ जो कुरा उठाउनुभयो पोखराको फेवातालको सन्दर्भमा, पोखराको फेवातालको जग्गाको सन्दर्भमा त्यो 19,000 वर्गमिटर जग्गा अहिले जम्मा 8,000मा सीमित भएको छ, त्यसरी खुम्चिएको छ। कहिले जमिन पनि खुम्चिन्छ र भने के, त्यो त सिधाको सिधा मिचेको हो नि, हेर्नुहोस् होइन। तर अब कतिपय कुराहरू चाहिँ के देखिया छ भन्दा आज मात्र फेरि म कर्ण साखीको एउटा स्ट्याटस हेर्दै थिएँ, उहाँले पुरानो 20 वर्ष अगाडिको फेवातालको दृश्य, त्यति बेलाको त्यो बुद्ध लज, अहिलेको त्यो वाटर पार्क रिसोर्ट जो चाहिँ होइन कर्ण शाक्य ग्रुप अन्तर्गतको छ, हस्पिटालिटी अन्तर्गतको छ, त्यो हेर्दाखेरि चाहिँ फेरि कतिपय चाहिँ त्यहाँका व्यवसायहरूलाई अन्याय परेको हो कि भन्ने पनि देखिन्छ होइन। अब त्यो 20 वर्षभन्दा अगाडिको के थियो फेरि त्यो पनि हेर्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जे होस् यो सबै कुरा चाहिँ राम्रो हुनकै निमित्त भएको छ होइन, राम्रो गर्ने प्रयत्न गरिएको हो। राम्रो गर्ने प्रयत्न गर्दाखेरि कसैले पनि भाँजो हाल्ने काम चाहिँ गर्न हुँदैन।
अब यहाँ गृहमन्त्री सुदनको आफै म फसेँ अथवा फसाइयो अथवा यो अवस्थामा मेरो नै भए पनि लानु भन्ने जुन एउटा निष्कलङ्क एउटा आदेश देखिन्छ नि, अहिलेसम्म त्यो नदेखिएको कुरा हो, सबैले प्रशंसा गरेको देखिन्छ। यो चाहिँ के रहेछ खासमा?
हेर्नुहोस्, अब दुई तिनवटा कुराहरू आयो। एकछिन अगाडि गृहमन्त्रीको आफ्नै जग्गा भनेर आयो, एकछिन पछाडि लिजमा ल्याए जग्गा भनेर आयो, अलि एकछिन पछाडि त जग्गा धनी नै बोलिहाल्यो होइन, आफै बोलिहाले।
आफै भन्नु।
अब भोलिपल्ट अर्को जग्गा धनी चाहिँ तपाईँको चाहिँ 4-5 जना दाजुभाइ रहेछन्, उनीहरू दाजुभाइ मध्येको अलिक टाठो बाठो दाजुभाइ मध्येको एकजना चाहिँ दाइ चाहिँ बोलि नै हाले होइन। उनले प्रष्टै बोलेका छन् कि अब हामीले यसमा चाहिँ शङ्का गर्नुपर्ने ठाउँ नै छैन कि सुदन गुरुङ लगायत 3 जनाको टिमले लिजमा लिएर चाहिँ त्यहाँ रिसोर्ट सिसोर्ट के बनाउन खोजेको होइन, तर अब त्यहाँ खोला थियो अरे पहिला, अब उनीहरूले लाखौँ खर्च गरेर त्यसलाई सम्याउनुदेखि लिएर अन्य काम गरिसकेको हुनाले गर्दाखेरि अब त्यो उनीहरूले फेरि दुईजना पार्टनरहरू पनि त्यसबाट गायब भएको, उनी एक्लैले त्यो गर्न नसकेको कारणले गर्दाखेरि त्यो त्यत्तिकै लथालिङ्ग भएको। हामीलाई त्यसमा मन दुखाइ छैन, हाम्रो त्यो बगरै जस्तो थियो, उनीहरूले कमसेकम लाखौँ खर्च गरेर सम्याएर हाम्रो चाहिँ खेत राम्रो बनाइदिएछन्, बारीपाखा राम्रो बनाइदिएछन् भनेर अब जो लिजकर्ता हो होइन, जग्गा धनी हो, उनीहरूले भनिसके पछाडि अब त्यहाँ सुदन गुरुङलाई जोडिरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन। उनी आफैले नै भनिसकेका छन् अब जे जे हुनु भइसकेको छ, मेरो खर्च हुने भइसकेको छ, जे जे हुने भइसकेको छ, तर अब म चाहिँ त्यो मेरो जग्गा पनि होइन, कुनै समयमा लिजमा लिएको अब त्यो गर्न सकिएन। त्यस कारणले गर्दाखेरि अब जग्गा धनी नि राजी, अब चाहिँ लिजमा लिने मान्छे नि राजी, अब जे छ भयो छोडिदिउँ भनिसके पछाडि अब यसलाई चाहिँ फेरि पनि तन्काइरहनु पर्ने आवश्यकता छ जस्तो चाहिँ म देख्दिनँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू फेरि हुन्छन् पनि होइन, व्यवहारिक रूपमा हुन्छन् पनि। अब यसको कानुनी पाटोहरू अनेक हुनसक्छ होइन, अब कति वर्षलाई लिएको के लिएको यी सबै कुराहरू आउन सक्छन्, तर दुई पक्षमध्ये पहिलो पक्ष र दोस्रो पक्ष, प्रथम पक्ष र दोस्रो पक्ष बिच नै सहमतिको आधारमा यो कुराहरू भएको छ भने अब तेस्रो पक्ष चौथो पक्षले चाहिँ तपाईँको चाहिँ टाङ अडाएर केही हुनेवाला छैन।
त्यही त, सुरक्षा निकायमा जुन गृहमन्त्रीले एउटा संवेदनशील कुरा गर्नुभयो, 36 वर्षदेखि हतकडी लागेको रहेछ, यो त यस्तो रहेछ भन्ने कुरा उहाँले ओपनली भन्नुभयो, के बुझ्नुभयो र वास्तवमा के भन्नुभयो के?
अब हेर्नुहोस्, अब यो चाहिँ आजसम्म कुनै पनि गृहमन्त्रीले नभनेको कुरा, वास्तवमा प्रहरीहरूले पनि सुरक्षा संयन्त्रले पनि यो कुरा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने तवरले चाहिँ तपाईँको चाहिँ त्यो पीडामाथि त्यो देखियो।
अहिलेसम्म
यसपालि साँच्चै त्यो प्रहरी प्रशासनभित्रको होइन, सुरक्षा संयन्त्रभित्रको सबै कुरा राम्ररी बुझेरै हुनसक्छ। गृहमन्त्रीज्यूले चाहिँ यो 36 वर्षसम्म त प्रहरी प्रशासनलाई चाहिँ हत्कडी लगाएर पो राखिएको रहेछ भनेर प्रहरीले पो अपराधीलाई हत्कडी लगाएर कारबाहीको दायरामा ल्याउन पर्ने, यहाँ त अघिल्लो सरकारले त प्रहरीमाथि हत्कडी लगाएको रहेछ, भनेको हात बाँधेको रहेछ, काम गरे नदिने होइन, काम गर्ने बित्तिकै रात दिन हस्तक्षेप भइहाल्ने, यो अर्थमा हो फेरि यो होइन। जो चाहिँ अपराध कर्ममा छ त्यो अपराध कर्ममा भएको व्यक्तिलाई समात्नै नपाइने, हात बाँधिदिने, अनुसन्धान गर्दै गयो टुङ्गोमा पुग्न थाल्यो, टुङ्गोमा पुग्न पुनः लागेर चाहिँ ठुलो मान्छे झ्याप्प पछार्न थाल्यो अनि राजनीतिक दबाब आइहाल्ने। त्यो हुँदाखेरि उल्टो हत्कडी लिएर चाहिँ तपाईँको अपराधी समात्न गएको प्रहरीलाई उल्टो हत्कडी चाहिँ राजनीतिक दलका नेताहरूले लगाउने हो बिचैमा अनुसन्धान हुँदाहुँदै त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने ढङ्गको वास्तवमा मार्मिक कुरा हो र यो छ पनि, त्यो देखिएको पनि।
बिचैमा
त्यस कारणले गर्दाखेरि गृहमन्त्री सुदन गुरुङले जुन कुरा यो उठाउनु हो यो वास्तवमा चाहिँ सोच्ने कुरा छ। प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्की त कार्यक्रममा बोल्दा बोल्दै चाहिँ तपाईँको चाहिँ भक्कानी, गृहमन्त्रीको अगाडि भक्कानी, त्यहाँ उनले प्रहरीको ड्रेसको सन्दर्भमा प्रश्न उठाएको थिए होइन। गृहमन्त्रीले पनि कमसेकम संसारका अरू देशका प्रहरीहरूको चाहिँ ड्रेस देख्दैमा होइन चाहिँ तपाईँको चाहिँ सुटेड बुटेड टक्क होइन चिटिक्क देख्दैमा चाहिँ मजाले गएर चाहिँ तपाईँको चाहिँ अपराधी समातेर झ्याप्प ल्याउला जस्तो।
साँच्चैको प्रहरी
नेपालको चाहिँ यसो हेऱ्यो यता उत्रिरहेछ उता उत्रिरहेछ जुत्ता उत्रिरहेछ, कपडाको रङ खुइलेर चाहिँ तपाईँ सात रङ भएको छ होइन, जुत्रे झाम्त्रे छ। त्यस कारणले गर्दाखेरि कमसेकम प्रोफेसनल बनाउनु पर्यो होइन। शिरमा लाउने टोपीदेखि लिएर खुट्टामा लाउने मोजा र जुत्तासम्म चाहिँ तपाईँको चाहिँ त्यहाँ स्ट्यान्डर्ड मेन्टेन हुनु पर्यो, कमसेकम गुणस्तर हुन पर्यो। यो गुणस्तरहीन खालि कमिसनको खेल के, जताततै कमिसनको खेल, खानामा कमिसनको खेल हेर्नुहोस् है। त्यसरी खटिनु पर्ने छ फिल्डमा। त्यही चाहिँ खाने रासनमा समेत कमिसन हेर्नुहोस्, तरकारीमा कमिसन, मासुको चौटामा कमिसन, हेर्नुहोस् कमिसनै कमिसन क्या।
कपडे रासनमा
त्यस कारणले गर्दा यो कुराको अन्त्य जो गर्ने भन्नुहुन्छ वास्तवमा यो सिङ्गो सुरक्षा संयन्त्रको निमित्त पनि यो चाहिँ गृहमन्त्रीकै मुखबाट यो किसिमको अभिव्यक्ति आइसके पछाडि यो थप हौसला हो। कमसेकम उहाँहरूमा पनि अलिकति काम गर्ने जोस जाँगर बढ्छ होइन, यो हुन पनि पर्छ फेरि, किन भन्दा विभागीय मन्त्रीको मुखबाट यो कुरा आइसके पछाडि प्रहरी अफिसरहरूले त्यहाँ गटेर ताली बजायो नि, वास्तवमा त्यो पर्या रहेछ नि त होइन। हरै चाहिँ तपाईँको चाहिँ थर्किने गई गटेर ताली बज्यो होइन। आइजिपी स्वयं पनि चाहिँ तपाईँको त्यहाँ भक्कानेर रोए होइन, म आइजिपी छु तर मैले मेरा प्रहरीहरू बचाउन सकिनँ होइन, जागिर छोड्ने चाहिँ तपाईँको चाहिँ निरन्तर चलिरहेछ आइजिपीले भने। भनेपछि पछाडि एउटा व्यक्ति त्यत्रो लामो ट्रेनिङ कोर्स गरेर होइन चाहिँ तपाईँको चाहिँ आफ्नो सेवामा छिरेको हुन्छ, सेवामा छिरे बित्तिकै जागिर छोड्न किन हतार गर्छ भन्नुहोस् त? त्यत्रो मेहनत गरेर सेवामा छिर्या हुन्छ नि, जीवन र मृत्यु चाहिँ तपाईँको चाहिँ हत्केलामा राखेर त्यसरी सेवामा छिर्या हुन्छ, त्यस्तो चाहिँ तपाईँ हार्ड ट्रेनिङ हुन्छ होइन। त्यो के हुनुहुन्छ भन्दा त्यहाँको सेवा सुविधा तलब हेर्नुहोस्, त्यो 25-30 हजार तलबले काठमाडौँमा बस्नुपर्छ, भाडामा बस्नुपर्छ, छोराछोरी श्रीमती कसरी पुग्छ भन्नुहोस् त, के खाने, स्कुलको फी हुन्छ। त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा सामान्य पनि पिउनको पनि कमसेकम 50,000 भन्दा कम चाहिँ तलब हुनु हुँदैन। हेर्नुहोस्, बरु माथिल्लो तह कर्मचारीको तलब बिस्तारै बिस्तारै चाहिँ तपाईँको घटाउँदै गयो हुन्छ। हेर्नुहोस्, होइन भने यसरी त कसरी चल्छ त? सबै अब 22 वर्ष सेवा गरेको 22वटा घर र 87 ठाउँमा घडेरी हुँदैन सबैको। हेर्नुहोस्, अनि एकजनाको त आइरहेछ अहिले सोसियल मिडियामा रङ्गिरहेछ। जम्मा 22 वर्ष सेवा गरेको कर्मचारीको 22 ठाउँमा चाहिँ तपाईँको चाहिँ उसको चाहिँ तपाईँको घर हेर्नुहोस्, 22वटा घर 87 ठाउँमा चाहिँ जग्गा अरे, 87 ठाउँमा जग्गा हेर्नुहोस् त, सबैको त्यो हुँदैन नि। त्यस कारणले गर्दाखेरि हो यस्तो चाहिँ तपाईँको चाहिँ तलबबाट अथवा चाहिँ तपाईँको चाहिँ उसले पाउने सेवा सुविधाबाट आफ्नो पनि गुजारा नचल्ने, परिवारको पनि गुजारा नचल्ने भइसके पछाडि अहिले तपाईँ सेनामा हेर्नुहोस्, प्रहरीमा हेर्नुहोस्, सशस्त्रमा हेर्नुहोस्, चाहिँ वार्षिक रूपमा 3,000, 4,000, 5,000 चाहिँ तपाईँको चाहिँ जागिर चाहिँ स्वैच्छिक अवकाश होइन अथवा राजीनामा दिने र चाहिँ तपाईँको चाहिँ विदेश हानिने त्यो परम्परा छ। अब अहिले विदेशै गएर पनि के गर्नु, कहाँ जाने भन्नुहोस् त? मध्यपूर्वमा त्यस्तै लडाइँ छ, पश्चिम एसियामा त्यस्तै छ। हेर्नुहोस्, त्यहाँ चाहिँ जति पनि चाहिँ वर्करको रूपमा गएका छन् उनीहरूलाई अहिले अब तिमीहरू आफ्नो देश जाऊ भनेर भनिसकेको परिस्थिति छ होइन। कतिपय देशबाट अस्ति तपाईँ हामीले हेऱ्यौँ, भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा अल जजिराको विमानबाटै चाहिँ लाससहित चाहिँ तपाईँको चाहिँ त्यत्रा चाहिँ तपाईँ यात्रुहरूलाई होइन नेपाली कामदारलाई फिर्ता पठाइयो, त्यस्तो परिस्थिति छ। न चाहिँ तपाईँको चाहिँ देशभित्र शान्ति छ, न देश बाहिर जाँदाखेरि शान्ति छ। कस्तो चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ तपाईँको विडम्बनाको अवस्था छ नेपालीहरूको। उता चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ मुलुकमा गएका महिलाहरूको अवस्था त्यस्तै छ होइन, चाहिँ तपाईँको केन्याको डान्स बारदेखि लिएर अरू अरू अफ्रिकन मुलुकहरूमा गएकाहरूको त्यस्तै अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराबाट चाहिँ कमसेकम मुक्त पाउनको निमित्त अलिकति राहतको सास फेर्न पाइन्छ कि भन्ने ढङ्गले नयाँ सरकारबाट, त्यसमा चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री, रवि लामिछाने राजसभाको सभापति, सुदन गुरुङ गृहमन्त्री, अब अहिले चर्चा यति नै छ होइन, अर्थमन्त्री स्वर्णिम अहिले अब यति चर्चा छ अहिले। अब कतिपय मन्त्रीको सन्दर्भमा विवाद आएको छ, त्यो चर्चा छुट्टै कुरा भयो। मन्त्रीको श्रीमतीको सन्दर्भमा विवाद आयो होइन, सत्य तथ्य के हो अब त्यसको जाँचबुझ गर्ने निकायले जाँचबुझ गरोस् होइन, यसको चाहिँ जवाब सरकारले दियोस्, हामी यसमा भन्नु केही पनि छैन होइन। चाहिँ तपाईँको चाहिँ श्रम मन्त्री दीपक कुमार शाहको श्रीमती जुनु श्रेष्ठ भनेर होइन स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियुक्ति भएको विषय चाहिँ विवादित भयो भनेर आइरहेछ होइन, मन्त्रीको श्रीमती भनिरहेछ।
हो हो त,
हेर्नुहोस् अब त्यो यथार्थ फेरि यसो चेक गर्दाखेरि अब उहाँले नियुक्ति सुक्ति ल्याएको केही पनि देखिँदैन रहेछ फेरि। हेर्नुहोस् है, त्यो अलि पहिला चाहिँ तपाईँको चाहिँ उहाँले नियुक्ति लिएको होइन, उपभोक्ताको तर्फबाट 2080 सालमा चाहिँ नियुक्ति लिएको, पछि 11 पटक बैठकमा नगइसके पछाडि उहाँको पद स्वतः निलम्बनमा परेको।
छैन, हो,
अब अहिले फेरि चाहिँ तपाईँको चाहिँ पद बहालीको निमित्त प्रयास गरेको भन्ने तहको कुरा बाहिर आएको छ, समाचारहरूमा आयो, तर यथार्थ चाहिँ तपाईँ त्यो कुरा चाहिँ पुष्टि गर्दैन, प्रमाणित गर्दैन। फेरि यो हल्ले हल्लाको देश हो, जसले जे पनि भनिदिन्छ, फेरि मिडिया ट्रायल हुन्छ। हेर्नुहोस् त्यही भएर हुनसक्छ, अब अलिक विवादमा आएको कारणले गर्दा पनि हुनसक्छ। अब उहाँको आज ऱ्याङ्किङमा पनि 15 नम्बरमा परेको छ।
परेको छ फेरि।
अब मेरो विचारमा अब 15 नम्बरमा पुगिसकेपछि अब उहाँ 16 हुने भनेको अब जागिरबाट बाइकेट हुने होला। त्यो विवाद आइसके पछाडि चाहिँ हाम्रो पार्टीको अथवा फलानु पार्टीको फलानु समुदायबाट भन्ने होइन कि फायर हान्ने हाल्नुपर्छ। विवाद आइसके पछाडि उहाँको योभन्दा पहिला पनि विवाद आइरहेछ होइन, चाहिँ तपाईँको चाहिँ कन्सल्टेन्सी के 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 कुराहरूको पनि आइरहेछ होइन, पहिला पनि चाहिँ तपाईँ हुन त सफाइ पाएको कुरा छ, जे होस् अहिले पनि चाहिँ तपाईँको विवाद आइसके पछाडि अब विवाद पटक पटक आए पछाडि चाहिँ फायर गरिदिनु चाहिँ राम्रो हुन्छ। अर्को व्यक्ति छँदैछ नि होइन, तराईको ल्याए भइहाल्यो, अर्को ल्याए भइहाल्यो, साथहरूको ल्याए भइहाल्यो नि होइन। त्यस कारणले गर्दाखेरि यो विवाद किन आउँछ, त्यसलाई कसरी चाहिँ प्रधानमन्त्रीले चाहिँ हेर्नु भएको छ होइन, काम गरिरहेको मन्त्रीको सन्दर्भमा के छ र जनताको चाहिँ तपाईँको चाहिँ धारणा के छ, यी सबै कुराहरू बुझेर काम कार्य अगाडि बढाउनुपर्छ। मलाई जहाँसम्म लाग्छ यो अतिक्रमित जग्गा, जो सार्वजनिक जग्गा, तालको जग्गा, पोखरीको जग्गा होइन, चाहिँ तपाईँको चाहिँ खोलाको वरिपरिको जग्गा, वनको जग्गा, अरू अरू चाहिँ सार्वजनिक जग्गाहरूको सन्दर्भमा चाहिँ नो if no but, कोही कतै पनि बडा बिचरा नभनेर डोजर ड्याङका ड्याङ हान्नुपर्छ, दिउँसो बिहान पनि राति पनि हान्नुपर्छ।
होइन, सरकारी कार्यालयमा अहिले जुन 9 देखि 5 को समय भनेको छ, कर्मचारीहरू टाइममा पुगेको देखिन्छ। मन्त्रीहरूदेखिको कर्मचारीसँग हेर्दाखेरि वास्तवमा एउटा अब अहिलेसम्म के काम नै गरेको छ भन्ने किसिमले भान आइरहेको छ र बिचौलियाहरू पनि मालपोत लगायतका यातायात कार्यालयहरूमा पुरा धमाधम पक्राउले गर्दा त्यहाँ एउटा सामान्य हिसाबमा काम अगाडि बढ्यो भनेर उपभोक्ता पनि भिडियो आएको छ, त्यहाँ सेवाग्राहीहरूको पनि भिडियो आइरहेको छ। के यो वास्तविकता लामो समयदेखि यस्तो अवस्था छ कि त्यहाँ अत्यन्तै बिचौलिया दुःख सेवाग्राहीलाई र मनोमानी ढङ्ग थियो कर्मचारीबाट?
अब यो प्रश्न म तपाईँलाई पनि गर्छु के, हेर्नुहोस् तपाईँ कम्पनी चलाउनुहुन्छ, कर तिर्न जाँदाखेरि 2 घन्टा 3 घन्टा 4 घन्टा लाइन बस्नुपर्छ।
हो हो
अनि तपाईँलाई त्यो लाइन बस्दा बस्दा चाहिँ तपाईँको चाहिँ खुट्टा फतक्कै गर्ने, चिटिटी पसिना छुट्ने हुन्छ, आफ्नै यहाँ काम बिग्रिसकेको हुन्छ। त्यहाँ हेर्नुहोस् सीमित समय लिएर गएको हुन्छ, अनि तपाईँ बाध्य भएर त्यहाँ एउटा बिचौलिया खोज्नुपर्छ। अनि बिचौलियालाई अलिकति 1000 2000 यसो थमाएर लाउनु, कर मेरो तिर्दिनु पऱ्यो अलिक छिटो भनेर कर तिर्न पनि घुसकाउनु पर्छ कि यो देशमा। यो त सत्य कुरा हो त, छ त, त्यो तपाईँले बेहोरा मैले बेहोरा कुरा हो त। नागरिकता बनाउनु जानु पऱ्यो भने चाहिँ घुसकाउनु पर्छ।
हो
हेर्नुहोस् पासपोर्ट बनाउनु जाँदाखेरि घुसकाउनु पर्छ, त्यो बाटोबाट चाहिँ घिच्याएर लिएर जान्छ। हेर्नुहोस् फोटो खिच्ने फलानु ठाउँमा भन्छ, फर्म भर्ने फलानु ठाउँमा भन्छ, त्यहाँ 500 1000 पड्काइहाल्छ उतिखेर। हजुर अलि तपाईँलाई छिटो चाहियो भए तपाईँ तुरन्त यहाँनिर बसिरहनु, म सट्ट घुमाएर ल्याइदिन्छु भन्छ, फेरि अर्को 1000 खाइहाल्छ। यस्तो देश हो नि त यो। त्यस कारण त मालपोत, यातायात, यो पासपोर्ट बनाउने ठाउँमा, नागरिकता बनाउने ठाउँमा, राष्ट्रिय परिचयपत्र बनाउने ठाउँमा, यी विभिन्न ठाउँमा घुसै घुस, हेर्नु जताततै घुसै घुस। त्यस कारणले गर्दा कमसेकम अहिलेको सरकारले एउटा चाहिँ क्या बात भन्ने खालको काम चाहिँ के गर्यो भन्दा अब पासपोर्ट, नागरिकता, राष्ट्रिय परिचयपत्र हुलाक मार्फत घर घरमा ल हेर्नु सेवा सुरु भइसक्यो अरे। तपाईँलाई थाहा चाहिँ छैन, बरु एउटा बाइट यसो बजाउनु, सेवा सुरु भइसक्यो अरे घर घरमा आउनलाई। भनेपछि गर्दा त सकिने रहेछ नि एउटा यो पक्ष। अर्को पक्ष यो 9 देखि 5 को चाहिँ अहिलेको बाध्यात्मक अवस्था हो। यो चाहिँ हामीले बुझ्नुपर्छ, सरकारी कर्मचारीले पनि बुझ्नुपर्छ, आम उपभोक्ताले पनि बुझ्नुपर्छ यो कुरा चाहिँ, र चाहिँ तपाईँको सेवाग्राही नागरिकहरूले पनि बुझ्नुपर्छ। अहिले संसार चाहिँ तपाईँको चाहिँ करिब करिब तेस्रो विश्वयुद्धको उन्मुखमा छ। त्यो हुँदाखेरि यो स्ट्रेट अफ हर्मुजको प्रकरणले गर्दाखेरि अब पेट्रोलियम पदार्थहरू, ग्यास चाहिँ तपाईँको चाहिँ अत्याधिक प्रचलनशील पदार्थहरू चाहिँ त्यहाँबाट आउन सकेको छैन। हजारौँ दसौँ हजार चाहिँ तपाईँको चाहिँ त्यहाँ सिपहरू त्यत्तिकै अड्केर बसेको अवस्था छ। हेर्नुहोस्, त्यो स्ट्रेट अफ हर्मुजलाई लिएर अहिले अमेरिका इरान बिच चाहिँ तपाईँको चाहिँ दैनिक जसो तथानाम होइन दोहोरो चाहिँ तपाईँको चाहिँ चलिरहेछ। अब ट्रम्पकै हिजोको स्ट्याटस हेर्ने हो भने त यति अश्लील शब्दमा स्ट्याटस लेखे, ट्रम्पकै त्यो जागिरै जाने हो कि जस्तो स्थिति छ अरे त्यो स्ट्याटसको कारणले गर्दाखेरि त्यो त्यस्तो किसिमको स्ट्याटस लेखिरहेछन् उनले। घरि 48 घन्टा बनाएका छन्, घरि चाहिँ तपाईँको 24 घन्टा बनाएका छन्, घरि चाहिँ अब स्ट्रेट अफ हर्मुजमा चाहिँ हामी चाहिँ अब चाहिँ तपाईँको चाहिँ कर उठाउने हो, त्यो त हाम्रो भइसक्यो, युद्ध हामीले जितिसक्यो भनेका छन्, अनेक भनेका छ। उता चाहिँ इरानले पनि हाने हाने छ, इजरायलले हाने हाने छ। हेर्नुहोस्, दक्षिण चाहिँ तपाईँको चाहिँ मध्यपूर्वदेखि लिएर पश्चिम एसियासम्मका देशहरू सब प्रभावित छन्। युद्धमा नहुमिएका देशहरू पनि प्रभावित भइरहेको परिस्थिति छ। कतारमा अहिले भर्खर स्टुडियोमा छिर्दै गर्दाखेरि त्यहाँ तेल प्रशोधन केन्द्रमा चाहिँ इरानले हानेर त्यो ध्वस्त बनाइदिइसक्यो कतारमा पनि, त्यस्तो परिस्थिति छ। हेर्नु, त्यो हुँदाखेरि त्यसको प्रभाव चाहिँ अहिले हामीले यो 9 देखि 5 को सरकारी कार्यालय हप्ताको 2 दिनको बिदा भन्नु चाहिँ त्यसको प्रभाव हो। पेट्रोलियम पदार्थ सङ्कट छ, मूल्य वृद्धि भएको भए छ। आज मात्र सरकारले 50% चाहिँ होइन भन्सार छुटको कुरा गरिरहेको छ।
भन्सार जोर बिजोरको कुरा आइरहेको छ।
यो भनेको त यो नागरिककै निमित्त र देशकै निमित्त, सहजताको निमित्त हो नि। यो फेरि हामीले बुझ्नुपर्छ, सरकारी कर्मचारीले पनि बुझ्नुपर्छ। अब 9 बजे कसरी पुग्ने कार्यालय हामी भन्ने पनि आउन सक्छ। कता कता सुनिरहेको थिएँ मैले हिजोतिर, पुरुषलाई सजिलो भयो भने महिलालाई अलिक गाह्रो पर्छ होइन, किन भन्दा केटाकेटीलाई खुवाएर स्कुल पठाएर अनि घर धन्दा सबै गरेर चाहिँ अब कार्यालय जानुपर्ने हुन्छ। 9 बजे कसरी भ्याउने, त्यसो त बिहान 5 बजे उठ्नु पर्यो भन्ने छ।
बेलुका पनि 5 बजीसम्म।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ बाध्यतात्मक परिस्थिति हो। अब युद्धको चपेटामा संसार परिरहेको छ, मान्छे मरिरहेको छ, त हामी यति त अलिकति दुःख त गर्नु पऱ्यो नि। निजामती सेवा छ उहाँहरूको होइन, भोलि चाहिँ जागिर सकेपछि पेन्सनको व्यवस्था हुन्छ, अनि राज्यलाई पर्दा त अलिकति दुःख त गर्नु पऱ्यो नि। 1 घन्टा तान्या न हो होइन, 1 घन्टा ताने हो, हप्तामा 2 दिन बिदा छ, मजाले 2 दिनमा एक दिन सुते भइहाल्यो।
होइन, यहाँ त यसो छ नि त, खाजा 1 बजे भनेपछि 4 बजीसम्म कता जाने अनि घर जाने थियो नि दुईजना।
अनि त्यो थियो नि त फेरि होइन, त्यो त हामीले देखाएको कुरा के थियो भन्दा यथार्थ चाहिँ तपाईँ 10 बजे होइन 11 बजे पनि सिंहदरबारको कुनै पनि मन्त्रालयको कोठा कोठा चार्ने हो भने तपाईँले कुर्सी बाहेक मान्छे देखिँदैन।
यो समस्या चाहिँ यहाँ थियो क्या, त्यो चाहिँ हो। अनि
हेर्नुहोस्, सचिवसम्म देखिन्थ्यो, सचिव सहसचिवसम्म, त्योभन्दा तल तल कर्मचारीहरू भनेको 11 बजे 12 बजे 1 बजे आउने, अनि 2 बजीसम्म खाजा खाने, 1 घन्टा खाजा खाने, अनि त्यसपछि 3 बजे कुदिहाल्ने, झोला बोक्ने कुदिहाल्ने, बच्चा बोक्ने कुदिहाल्ने, त्यस्तो थियो। त्यस कारणले गर्दाखेरि कमसेकम यो कुराको अन्त्य भएको छ। अर्को विशिष्ट र अतिविशिष्ट दिने चाहिँ यो पेट्रोलियम पदार्थको सुविधाहरू पनि आधा आधी 53% समेत घटाएको रहेछ। यो राम्रो कुरा हो। हेर्नुहोस्, यहाँ कतिसम्म भयो भने यति चाहिँ बर्मलुट क्या। हेर्नुहोस्, इभी गाडी चढ्छ सचिव, खान्छ महिनाको 160 लिटर तेल। हेर्नुहोस्, अनि इभी गाडीमा तेल हाने, यस्तो पनि हुन्छ।
त्यही त
समाचार आएको हो कि भन्नु थियो, 1.5 वर्ष अगाडि समाचार आएको भने 165 लिटर तेल खाएर इभी गाडीले, त्यस्तो पनि आयो।
आएको हो।
त्यही गर्दा कमसेकम अहिलेको अर्थमन्त्रीले कटौती गर्न पर्ने शीर्षकका चाहिँ तपाईँको चाहिँ सकिनेसम्मका होइन चाहिँ तपाईँको सेवा सुविधा कटौती गर्नुभएको छ। अझै म त के देख्छु भन्दा यो जिल्ला समन्वय समिति लगायतको होइन जति पनि चाहिँ करारका कर्मचारी, ज्यालादारी कर्मचारी यी कटाउँदा हुन्छ क्या। हेर्नुहोस्, र जसलाई चाहिँ गाडीको सेवा सुविधा दिन पनि आवश्यकता छैन उनीहरूलाई नदिए पनि हुन्छ। र एउटा सचिवले एउटा गाडी होइन कि अब कमसेकम एउटा गाडीमा 4 जना त अट्छ नि। हेर्नुहोस्, त्यसो भने एउटा गाडी बराबर घर पाएक हेरेर 4 जना सचिव बोक्ने बनाउनु पर्यो।
हो।
अब यहाँबाट पनि चाहिँ तपाईँको धेरै खर्च कटौती हुन्छ। एउटा सचिवले 3टा गाडी राख्छ, करोड करोड 2-2 करोड गाडी राख्छ। हेर्नुहोस्, अनि त्यसरी चाहिँ तपाईँको चाहिँ हरेक सचिवलाई, हरेक उपसचिवलाई, हरेक चाहिँ सहसचिवलाई गाडी दिएर सकिन्छ। त्यसले गर्दा कमसेकम त्यो गाडीको फुल क्यापासिटी, फुल प्रयोग होस् न। त्यो हुँदा कमसेकम 3टा सचिव अथवा 4टा सचिवलाई एउटा गाडी, त्यही गाडीले टक टक कहाँ कहाँ हो त्यो घर पाएको स्थिति हेरेर, लोकेसन हेरेर टक्क छोडेर आउने, यो पनि सरकारको ध्यान जाओस्। हेर्नुहोस्, यो भयो भने धेरै खर्च कटौती हुन्छ। कमसेकम सरकारले डेलिभरी दिने हिसाबले र जनताले क्या बात भन्ने टाइपले चाहिँ काम अगाडि बढाएको छ। यसमा त हामीले अहिले दायाँ बायाँ गर्ने ठाउँ छैन। त्यसमाथि पनि सरकार बनेको अब एक हप्ता डेढ हप्ता भएको छ भर्खरै, 100 दिन त हनीमुन पिरियडै हो। अरूलाई चाहिँ सबैलाई हनीमुन पिरियड भनेर छोडिदिने अनि अहिलेको नयाँ सरकारलाई चाहिँ चरीघाँटी निमट्न सक्छ र त्यो हुँदैन। त्यो समय दिनपर्छ, कमसेकम 100 दिन हेरौँ, 100 दिन पछाडि चाहिँ 101 दिन भयो भनेपछि चाहिँ अनि हामीले रचनात्मक आलोचना गर्ने हो कि के गर्ने हो, व्याख्या विश्लेषण त्यसपछि गर्न थाल्यो, कामको मूल्याङ्कन गर्न थाल्यो, मन्त्रालय वाइज गर्न थाल्यो, गृहको काम कस्तो भयो, अर्थको काम कस्तो भयो, हुँदै स्वास्थ्यसम्मको काम कस्तो भयो, त्यस पछाडि हामीले बल्ल त्यो कम्पेरिजन गर्न सक्छौँ। सरकारको काम कारबाहीको चाहिँ हामीले त्यति बेला बल्ल चाहिँ को 32 मार्क आयो, कसको 40 आयो, को डिस्टिङसनमा छ होइन, त्यो बल्ल त्यति बेला चाहिँ हामी भन्न सक्छौँ।
अब आर्थिक समोन्नति अथवा बिचौलिया अन्त्य गर्ने जुन नीतिका साथ अगाडि बढेको देखिन्छ, जस्तै दीपक भट्ट लगायतका ठुल्ठुला बिचौलिया भनेर विभिन्न ठुल्ठुला न्युजमै आइरहेछ। जस्तै दीपक भट्टको कुरा गर्दा त उनले त यस्तो साम्राज्य चलाएका थिए त सिङ्गापुर र थाइल्यान्डमा घर लगायत स्वदेशमा सयौँ रोपनी जग्गादेखि विभिन्न सहरहरूमा अनेक अखडा र उनी जुनसुकै सरकार आउँदा पनि उनको एउटा बिचौलिया पनि हुने र त्यसमा अरू व्यक्तिहरूको पनि नाम मिसिरहेको छ। यो सम्म जालो फुट्नु भनेको चाहिँ यो जोखिम थियो पहिला 61 सालदेखि कुरा रहेछ यिनीहरूको साम्राज्य भन्ने आइरहेछ। अहिले यो सुरुवात भयो, साँच्चै नै यसले पूर्णता पाउला?
दीपक भट्ट भनेको उहाँको म 7 पुस्ते थाहा छ मलाई। हेर्नुहोस्, पहिला म नामसहित थर भन्न डराउँथेँ म आफै पनि, म थर र काम थिएँ वास्तवमा। हेर्नुहोस्, भट्ट मात्रै भन्थेँ मैले, भट्ट, राणा र कार्की भन्थेँ मैले पटक पटक, नाम भन्न डर लागेर।
के हो?
हेर्नुहोस्, अहिले पनि त्यो अरू दुइटाको नाम भन्न अहिले पनि डर लाग्छ। हेर्नुहोस्, राणा र कार्कीको थाहा छ नाम मलाई। हेर्नुहोस्, ठुला बिचौलिया हुन् यिनीहरू पनि होइन। र यिनीहरू म पटक पटक भन्ने गर्थेँ नि, तपाईँसँग पनि भनेको छु, बालुवाटारमा प्रधानमन्त्रीभन्दा माथि सुपर प्राइम मिनिस्टर भन्थेँ नि म, हो यही हो सुपर प्राइम मिनिस्टर भने यिनीहरू नै हो।
हो रहेछ।
हेर्नु, दीपक भट्ट सुदूरपश्चिमका हुन्। नाइट बसको लास्ट सिटमा त्यो अगाडि सिटको पैसा टिकट काट्ने पैसा नभएर लास्ट सिटको टिकट काटेर बमिट गर्दै झ्यालबाट चाहिँ तपाईँको चाहिँ दायाँ झ्याल बायाँ झ्याल
अब यो अवस्था त यो प्रहरीको आइजिपी नियुक्तिसम्म उहाँको प्रभाव भन्ने कुरा अहिले नयाँ पत्रिकाको अनलाइनमा आइरहेको छ, म हेर्दैछु कि यति धेरै ठुलो प्रभाव रहेछ कि।
हो। अब त्यस कारणले गर्दाखेरि उनी यति चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ माछा हो। उनले सिंहदरबार स्टेसनरी लगायतका सामग्रीहरू सप्लाई गर्ने भनेर सिंहदरबार प्रवेश गरेको। त्यहाँ उनले चाहिँ खरदार सुब्बा, शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव हुँदै मुख्य सचिवसम्म, अनि यता चाहिँ सहायक मन्त्री चाहिँ तपाईँको राज्य मन्त्री, फुल मन्त्री, उप प्रधानमन्त्री हुँदै प्रधानमन्त्रीसम्म, त्यसरी उनले चाहिँ नेक्सस बनाए। यति ठुलो नेक्सस कि दीपक भट्ट लगायतको टिमको होइन, अझै अरू बाँकी पनि छन्। दीपक भट्टको चाहिँ तपाईँको त्यहाँको चाहिँ मुख्य नायक के हो उनको, उनले यति ठुलो चाहिँ तपाईँको चाहिँ नेक्सस र साम्राज्य बनाए। पछि त तपाईँलाई चाहिँ अचम्म लाग्छ होला, मन्त्री समेत उनले नियुक्ति गर्न थाले।
मन्त्रीदेखि आइजिपीसम्म।
हेर्नुहोस्, उनको पकेटको मान्छे अर्थमन्त्री चाहिँ तपाईँको चाहिँ जसरी पनि बनाउनु पर्ने, त्यति मात्र होइन, धितोपत्र बोर्ड भन्ने हुन्छ नि, त्यसको अध्यक्ष, हेर्नुहोस्, नेप्सेको अध्यक्ष, राष्ट्र बैङ्कको गभर्नर नियुक्ति गर्न समेत उनले यति चाहिँ तपाईँको चाहिँ पापड पेले नि, तपाईँलाई त्यो चाहिँ कहानी भन्यो भने छिटिटी पसिना छुट्छ। त्यत्रो पैसाको चलखेल, हेर्नुहोस्, त्यत्रो पैसाको चलखेल कि टुडीखेलमा राख्दा पनि चाहिँ तपाईँको चाहिँ टुडीखेल भऱ्यो नि, त्यत्रो पैसा चलखेल हेर्नुहोस् गर्ने, पद किन्ने हुने, पदै किन्ने नि, हेर्नुहोस् त्यतिसम्मको। अहिले एउटा समय सञ्जालमा भिडियो आएको छ नि, हेर्नुहोस्, राज्य व्यवस्था समिति, अर्को चाहिँ अर्थ समिति, लेखा समिति, के के मिलाउनुपर्छ त मिलाइहाल्छु म, होइन, एमाले काङ्ग्रेस भनेको अलि अपोजिसन हो, अपोजिसन पार्टी मिलाइहाल्छु, माओवादी मिलाइहाल्छु, उस्तै पऱ्यो भने मोदी र सी पनि मिलाउँछु भनेर भिडियो आएको छ नि एउटा दीपक भट्टको, त्यो तहको मान्छे। ल हेर्नुहोस् त, भनिसके पछाडि दिनभरि सुत्ने, रातभरि तपाईँ हामी सुतेको बेला चाहिँ उस जागरामा बालुवाटार ढोका उनलाई जहिले पनि खुल्ला हुने। हेर्नुहोस्, आएको नाइट बसको अन्तिम सिटमा त्यो अगाडिको सिटको फोल्डिङ सिटको पनि टिकट काट्ने पैसा नभएको सुदूरपश्चिमको केटो, यस्तो लिखुरे पातलो केटो, पल्लो झ्याल र पल्लो झ्याल बमिट गर्दै आएको काठमाडौँ। हेर्नुहोस्, त्यस पछाडि त्यत्रो नक्सेस बनाएको उनले। अब सम्पत्तिको हिसाब किताब तपाईँले नगर्नुहोस्, क्यालकुलेटर चाहिँ सामान्य कम्प्युटरमा अटाउँदैन। हेर्नुहोस्, त्यो म्याकबुक एयरै चाहिन्छ। हेर्नुहोस्, त्यत्रो चाहिँ पैसा छ उनको। अब घरको त तपाईँ के कुरा हुन्छ, संसारको कति मुलुकहरू छ त्यसमध्ये आधा आधी मुलुकमा उनको घर जग्गा छ। अहिले संसारमा कति मुलुक छ त्यसमध्ये आधा आधी मुलुकमा उनको घर जग्गा छ। ट्याक्स हेभन कन्ट्रीमा त उनले पैसा त चाहिँ तपाईँको चाहिँ अब कति लगे लगे, अब समुद्रको पानी जस्तो भनौँ न, त्यसरी पैसा लगेका छन्। हेर्नुहोस्, यो सबै कुराको चाहिँ तपाईँको चाहिँ होइन तिग्रम जाल जाल साँची षड्यन्त्र सबै यो उनकै काम त्यस्तो गर्थे। अब प्रहरीको आइजिपी सरुवा बडुवा सिडिओ यहाँ हुँदा भने त्यो सामान्य कुरा के, हेर्नुहोस् सामान्य कुरा उहाँको लागि भन्सारको हाकिम यस्ता उस्ती होइन सामान्य। अब मैले भनिहालेँ तपाईँलाई, मन्त्री जस्तो चाहिँ तपाईँको पकेटमा लिएर हिँड्ने हुने मन्त्रीलाई, हेर्नुहोस् मेरो पकेटको मान्छे मन्त्री हुनपर्छ, कति पैसा चाहियो सब म मिलाउँछु, हेर्नुहोस् त्यस्तो गर्ने। अब अहिले उनको पछि लाग्दाखेरि बिचरा अब चाहिँ केही व्यापारीहरू चाहिँ चुर्लुमा डुब्ने अवस्था छ। हेर्नुहोस्, खालि बिचौलिया, फेरि आफ्नो पैसाले होइन, खालि अर्कोको पैसाले बजारबाट पैसा क्यास निकाल्ने, हेर्नुहोस् है, व्यापारीबाट पैसा निकाल्ने, अनि कुनै पद 50 करोडमा किन्यो भने चाहिँ तपाईँको चाहिँ बजारबाट 100 करोड उनले निकाल्ने, 50 करोड आफ्नो गल्तीमा 50 करोडमा चाहिँ फलाना पद भनेर किन्ने, अनि त्यस पछाडि अब पैसा दिएर किनिसके पछाडि अब व्यापारीले त काम गरिदिनु पऱ्यो त्यो मान्छेले, अनि त्यसरी चाहिँ तपाईँको काम कारबाही सल्टाउने त्यस्तो व्यक्ति हो नि। अब त्यस कारणले गर्दाखेरि अब नेताहरूले चाहिँ अधिकांश नेताहरूको पैसा उनीसँग छ, उनले इन्भेस्ट गरिदिएको छ। त्यस कारणले गर्दाखेरि पहिला त मलाई उहाँको नामसहित थर भन्न पनि डर लाग्थ्यो, थुरुरु काम थिएँ म आफै पनि। हेर्नुहोस्, मैले धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ सुनेको छु यो कुरा। अब अहिले प्रधानमन्त्री गृहमन्त्रीले यो हिम्मत गर्नुभएको छ, कमसेकम यो विषयमा चाहिँ फरफार गर्नुपर्छ, दुधको दुध पानीको पानी राजहाँस जस्तो हेर्नु छुट्याउनुपर्छ। कति अकुत सम्पत्ति उनले कमाएछन्, कति चाहिँ देशमा लगानी छ होइन, कति चाहिँ तपाईँको चाहिँ देशमा चाहिँ यिनले पैसा लगेर चाहिँ तपाईँ फ्रिज गरेर राखेका छन्, पार्किङ गरेर राखेका छन्, कति छ कति छ क्या पैसा हिसाब उनलाई पनि थाहा छैन कि पैसा कति छ भन्ने कुरा।
को कोसँग कनेक्सन?
हेर्नुहोस्, त्यसरी चाहिँ पैसा पार्किङ गरेर राखेका छन् विदेशी भूमिमा लगेर होइन, त्यसरी चाहिँ तपाईँको लगानी गरेका छन्। त्यस कारणले गर्दा कति व्यवसायीकोसँग कति नेताको छ, यी सबै कुराहरूको सन्दर्भमा चाहिँ कमसेकम सत्य तथ्य कुरा बाहिर आउनुपर्छ। आज मात्रै एउटा समाचार आएको छ नि, शेरबहादुर देउवाको भतिजो 8 महिना पछाडि अमेरिकाबाट म्याउ गरेर करायो भनेर आइरहेछ। अब प्रदेश सभाको सांसद रहेछन्, 8 महिना भयो चाहिँ तपाईँको हाजिरै छैन। शेरबहादुर देउवा सँगसँगै भाएको भाए जेनजी विद्रोह पछाडि मान्छे बेपत्ता। हेर्नुहोस्, अब अर्को उनको भतिजो भानु देउवा कहाँ हो? हेर्नुहोस्, शेरबहादुर देउवा पैसा कहाँ छ त अहिले? हेर्नुहोस्, उनको पनि त कम छैन पैसा होइन, त्यत्रो सेफका सेफ घरभरि 3 दिन जलेको पैसा छ होइन, देखिएको पैसा छ, नदेखिया त कति कति होइन।
त्यो देखिएको।
नेपालमा राखेको त त्यो चुहिया हो कि, हेर्नुहोस् चुहिएको पैसा हो नेपालमा भएको त। अरू चाहिँ तपाईँको चाहिँ मुख्य उनीहरूले लगानी गर्नको निम्ति छुट्याएको पैसा छ विदेश भूमिमा छ। त्यो हुँदाखेरि अब यसरी चाहिँ तपाईँको चाहिँ मुलुक खोक्रो बनाइएको। अनि मुलुक खोक्रो बनाउने यस्ता किसिमका चाहिँ तपाईँ धमिराहरूलाई यिनीहरू भनेको कोरोना भाइरसभन्दा पनि ठुलो भाइरस हो, यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ नो if no but चाहिँ तपाईँको चाहिँ छुट दिने ठाउँ छैन। जसरी हुन्छ यस्ता चाहिँ समाजका देशको भाइरसलाई तलाउन सक्ने हो भने मुलुक एक ढङ्गले अगाडि बढ्छ।
अब यस्तै यस्तै कुराको जालो थियो नि जीवी राई, जसमा पुकार बाबुले एउटा जीवित हुने र नहुने भन्ने कुराले गर्दा अलिकति सनसनी कुरा छायो। यसमा के भन्न सकिन्छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, पहिलो कुरो त मान्छेले अलिकति अतिरञ्जना पनि गरे, किन अतिरञ्जना गरे मलाई थाहा छैन। अब पुकार बम एटम बम जसले भने भए पनि होइन, जीवी राई जीवित भए पो ल्याउने हो त होइन, मरेको छ भने त ल्याउनु सकेन नि त होइन, त्यो त सामान्य कुरा हो नि होइन।
त्यो त वास्तव सामान्य कुरा।
पुकार बमले के भने जीवित छ भने ल्याउँछौँ भने त हो होइन, होइन मान्छेको जीवन हो। हेर्नुहोस्, बेलुका सुत्या मान्छे भोलिपल्ट बिहान हुँदैन यार। आजै न्युज आइरहेछ, एकजना चाहिँ तपाईँको चाहिँ रिटायर चाहिँ अफिसरको कुरा आइरहेछ, राति सुत्या मान्छे बिहान छैन होइन। हामीले देखिरहेछौँ कति सँगसँगै चाहिँ तपाईँको चाहिँ हाँस्नु मात्र हिँड्ने मान्छे चाहिँ तपाईँको चाहिँ सडकमा हिँड्दा हिँड्दा भोकको ढलेर त्यहीँ सिद्धिया छ, परिस्थिति त्यस्तो छ। यो कोरोनाको चाहिँ तपाईँको समय पछाडि त झन् मान्छेमा त्यो हार्ट एट्याकदेखि लिएर ब्रेन ह्यामरेजका समस्याहरू चाहिँ कति देखिया छ, त्यत्रो तनाव लिएर हिँडेको छ, 17, 18, 20 अरबको कुरा छ होइन। त्यस कारणले गर्दाखेरि पुकार बमले भने भए पनि, एटम बमले भने भए पनि, जसले भने भए पनि होइन, जीवित छन् भने ल्याउँछौ भने हो नि, अनि के शङ्का गर्नु पर्यो त? सत्य कुरा त्यही नै हो। हेर्नुहोस्, जीवित छ भने ल्याउन सकिन्छ, जीवितै छैनन् भने त कसरी ल्याउने भन्ने कुरा होला उहाँको। तर मेरो विचारमा जीवी राई जीवितै छन्। अब मान्छेले भनेअनुसार मलेसिया छोडेर कता के टापुतिर ट्रिनिडाड टोबागो के के कता कता पुगेका छन् भन्ने चाहिँ आछ। अब हामीले बेला बेलामा चाहिँ तस्बिर चाहिँ घरि जमिनमा घरि समुद्रमा श्रीमान श्रीमती सैर गरेको पनि देखिया हो होइन, मोटर बोटमा सर। त्यस कारणले गर्दाखेरि अब कहाँ के हो भन्ने विषयमा त अब भारतको त्यत्रो चाहिँ तपाईँको चाहिँ धनाढ्य विजय माल्या त बेलायतमा लुकेर बसेको, लुक्या लुकेको भारत ल्याउन सकेन। कतिपय देशको यस्तै कानुन रहेछ फेरि, होइन? फेरि हामीले ल्याउन सक्ने भनेको हामीसँग सुपुर्दगी सन्धि भएको मुलुकबाट मात्रै हो है। फेरि यो मान्छेले फेरि बुझेको छैन, जहाँबाट पनि ल्याउन सकिँदैन नि। फेरि हाम्रो जुन जुन देशसँग सुपुर्दगी सन्धि छ त्यो त्यो देशमा चाहिँ रेड कर्नर नोटिस जारी गरेर भए पनि ल्याउन सकिन्छ, तर सुपुर्दगी सन्धि नभएको देशबाट चाहिँ ल्याउन सकिँदैन। जसरी भारतको विजय माल्यालाई बेलायतबाट ल्याउन सकेन, 9,000 करोड लिएर हिँडे नि उनी, 9,000 करोड हेर्नुहोस्, संसार डुबाएर बैङ्क डुबाएर हिँडे नि, उनलाई ल्याउन सकिएन। त्यस्तै अब हाम्रो पनि जीबी राईले सहकारी डुबाएर हिँडेको, हेर्नुहोस्। अब बुद्धिको हिसाबले भन्ने हो भने चाहिँ अब त्यति चाहिँ तपाईँको चाहिँ अब त्यो के बुद्धि भन्ने भन त खुरापाती बुद्धि भन्न पर्ला, अब त्यो भएको मान्छे हो उनी। त्यो हुँदाखेरि अब उनलाई चडप्प समातेर ल्याउँ। अब यहाँ यो 35-36 वर्षदेखि देश लुटेका कति जेल जाने हुन्।
त्यही त।
काङ्ग्रेस एमाले माओवादीको त आधा पार्टी नै सकिन्छ भन्छन् मान्छे, हेर्नुहोस्। त्यसरी चाहिँ तपाईँको चाहिँ पार्टीभित्र लगानी छ अरे उनको, होइन? त्यस कारणले गर्दाखेरि जीबी राई भनेको अर्को दीपक भट्ट हो कि फेरि, हेर्नुहोस्, सहकारीतिरको अर्को दीपक भट्ट हो। नेता मिलाउन सक्ने, नाता मिलाउन सक्ने, सबै गर्न सक्ने, सांसद किन्न सक्ने, होइन, चुनाव खर्च दिन सक्ने, हेलिकप्टरमा उडाइदिन सक्ने अनेक हो नि त। त्यो हुँदाखेरि अब यसमा चाहिँ मलाई त्यति आकाश खसेको जस्तो लागेको छैन, होइन? यो समाचार हुन त यो सनसनीपूर्ण बनिरहेछ। प्रहरीका पूर्व अफिसरहरूले पनि के भने होला त्यस्तो अन्तर्वार्तामै, साँच्चै चाहिँ जीवितै छैनन् कि क्या हो, के गरिसके यिनीहरूले जीवीलाई भनेका छन्। मलाई चाहिँ त्यो आश्चर्यचकित लागेको छैन। मान्छेको जीवन हो, एकछिनमा छ एकछिनमा छैन पनि हुन्छ। त्यस कारणले गर्दा पुकार बमले मान्नेले भनेको कुरा सही हो। जीवित छ भने संसारको कुनै पनि कुनाबाट ल्याउँछौँ भने हो, त्यो ल्याउनै पर्छ। जसरी पनि जीबी राईलाई जीवितै ल्याउन पर्छ भन्ने हाम्रो चाहिँ माग रहन्छ।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद, नमस्कार।